नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ खबर दिनभर। प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसद्वारा आज सरकार विरुद्ध देशव्यापी विरोध प्रदर्शन। सबै जिल्ला सभामा कङ्ग्रेसका केन्द्रीय स्तरका नेताद्वारा सम्बोधन। महँगी र भ्रष्टाचार नियन्त्रण गर्न सरकार असफल भएको कङ्ग्रेसको आरोप। नेपालले युएई विरुद्धको पहिलो टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला जितेसँगै राष्ट्रिय क्रिकेट टोलीलाई बधाईको ओहिरो। राष्ट्रिय क्रिकेट टोलीलाई राजनीतिक दलका नेताहरूदेखि क्रिकेटका प्रशंसकले समेत दिए बधाई। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले काठमाडौँमा गरेको विरोध प्रदर्शनमा झडप। राजधानीको शान्ति बाटिकाबाट निस्केको विरोध र्यालीको क्रममा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच विभिन्न ठाउँमा झडप। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा भेनेजुएलामा भएको अमेरिकी हस्तक्षेपको विरोध गर्ने पार्टीको अडान कायम रहेको भनाई। पार्टी सचिवालय बैठकद्वारा भेनेजुएलाका समस्याको समाधान त्यहीका जनताले स्वतन्त्रतापूर्वक शान्तिपूर्ण बाटोबाट गर्नुपर्दछ भन्ने पार्टीको अडान रहेको स्पष्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई आन्दोलन छोडेर मुलुक निर्माणको अभियानमा जुट्न नेकपाका वरिष्ठ नेता झलनाथ खनालको आग्रह। आन्दोलन गरिरहे कङ्ग्रेस आफै कमजोर हुँदै जाने चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा बाराको कलैया उपमहानगरपालिकामा रहेको रामजानकी मन्दिरमा पूजा। कलैयाको मुख्य चोक हुँदै मन्दिर पुग्दा सर्वसाधारणहरूद्वारा पूर्व राजाको स्वागत। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत मदन भण्डारी राजमार्गको उदयपुरको सदरमुकाम खण्डमा हुँदै गरेको निर्माण कार्य मापदण्ड विपरीत भएपछि स्थानीयद्वारा विरोध। त्रियुगा नगरपालिका 7 चुहाडी क्षेत्रमा सडक कालोपत्रेको काम चौडाइ 11 मिटर हुनुपर्नेमा 10 मिटर मात्र भएपछि स्थानीयको विरोध। इजाजत खारेज गरेका व्यवसायलाई अदालतको आदेशको कारण हटाउन नसकिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको भनाई। 2146औं पृथ्वी हेल्मो सुनाम लोसारको अवसरमा काठमाडौँको बौद्धनाथ स्तूपमा विशेष कार्यक्रमको आयोजना। तामाङ समुदायद्वारा बौद्धनाथ स्तूपमा शुभकामना आदान प्रदानका साथै सांस्कृतिक कार्यक्रमको आयोजना। पर्साको वीरगञ्जमा सोमबार बिहान लागु औषध चरेसहित दुई भारतीय पक्राउ। पक्राउ परेमा भारतको रक्सौल बस्ने 36 वर्षीय खुर्सेद अन्सारी र भारतकै उत्तर प्रदेश प्रतापगढ बस्ने 23 वर्षीय मोहम्मद मिहिनोद्दिन रहेको प्रहरीद्वारा जानकारी। विकास निर्माण आयोजनामा देखिएका बेथिति हटाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा सरकारको ध्यानाकर्षण। सार्वजनिक निर्माण कार्यको ठेक्का व्यवस्थापन राम्रो नभएको प्रमुख आयुक्त नवीन घिमिरेको भनाई। खोलाबाट ढुङ्गा, गिटी तथा बालुवा निकाल्न निर्माण कम्पनीले बन्द गरेपछि मजदुरहरूद्वारा झापाको अर्जुनधारा नगरपालिकाको कार्यालयमा तोडफोड। नगरपालिकाद्वारा बिहिबारदेखि खोला जन्य सामग्री ओसार पसारमा रोक। अमेरिकाको भेनेजुएलामाथिको आर्थिक प्रतिबन्धको प्रभाव पेट्रोलियम पदार्थको मूल्यमा पनि पर्यो। अमेरिकाले भेनेजुएलाको राज्यद्वारा सञ्चालित तेल कम्पनीमाथि प्रतिबन्धको घोषणा गरेपछि अमेरिकी राष्ट्रमा तेलको मूल्यमा पनि वृद्धि। भेनेजुएलामा जारी सङ्कट समाधानका लागि अमेरिकाले आर्थिक एवं मानवीय सहयोग उपलब्ध गराउने विपक्षी नेता हुआ गुआइडोको विशेष आग्रहपछि अमेरिका आर्थिक सहयोगका लागि सकारात्मक। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।